यो चाहिँ यो ट्र्याक्टरको ओइल फिल्टर हो, ब्रान्ड। हेलो साथीहरू नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ अलिकति इन्फर्मेटिभ खालको भिडियो लिएर आएको छु तपाईँहरूसँग। यहाँ देख्न सक्नुहुन्छ हामीसँग छ हातै ट्र्याक्टर। हिजो अस्ति लगभग 2-3 दिन हामीले चाहिँ जोतै ल्याएको थियौँ। जोतै ल्याउने क्रममा हामीले भनेको थियौँ कि यो भित्रको तपाईँलाई देख्न सक्नुहुन्छ, कति त साह्रो लागेको छ यो छ नि, जुन यो भित्र हामीले तेल हालेको साफ गरेको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ लास्ट भिडियोतिर। यहाँनिर भित्रको एउटा ओइल फिल्टर हुन्छ क्या तपाईँको, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ यो ट्र्याक्टरको ओइल फिल्टर हो, ब्रान्ड न्यू, अहिले भर्खर मैले चाहिँ किनेर ल्याएको हो। यसको प्राइस म भनिराख्दिनँ। जे होस् यो फिल्टरको काम चाहिँ के भने तेललाई चाहिँ छानेर शुद्ध तेल पठाउने गर्छ, तेलमाहरू फोहोरहरू ट्याङ्कीतिर फोहोर परेको अवस्थामा। त्यही भएर हामीले चाहिँ यो पानी कुन चाहिँले हालिदिएर परेर चाहिँ यो फिल्टर प्लास्टिक कागजको हुँदो रहेछ, त्यो अनि ढलेर फोहोर भएको थियो। अस्तिको भिडियोमा हेरिहाल्नु होला, त्यो पहिले हेर्नु होला अनि त्यसपछि यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। अब हामी यसलाई चाहिँ कसरी फेर्ने भनेर आजको भिडियोमा बताउँदैछु। यसको लागि फेर्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ हुँदो रहेछ। जुन यो दुईवटा छ नि, यो दुईवटा चाहिँ, यो दुईवटा भनेको यो दुईवटा नट यो हो, अनि यो भनेको ओइल खोल्ने भइहाल्यो। यो भनेको तपाईँको तेल अन अफ गर्ने। सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने तेललाई अफ गरिदिनु पर्ने हुन्छ सुरुमा, पहिलो चरो। सबभन्दा सुरुमा चाहिँ हामीले यहाँ हिजो भर्खर हालेको स्टक तेललाई चाहिँ हामी निकाल्दैछौँ। साथीहरू देख्न सक्नुहुन्छ, यसलाई यसरी घुमाएर यो तेललाई चाहिँ हामीले अब काम लाग्छ नि त तेल भनेको चिज त, त्यो भएर हामीले यो एउटा बट्टामा थाप्दैछौँ। यो चाहिँ हामीले देख्न सक्नुहुन्छ एकदम प्योर ओइल डिजेल चाहिँ यहाँ झरिरहेछ। हामीले त उमा लागेको थियौँ यो तेलमा ट्र्याक्टरमा भरियो। अर्तै नै क्या हो साथीहरू यार, फाइनल्ली अटो देख्न सक्नुहुन्छ। यो एकछिन तर्का तुर्की सबै झरोस्, महँगो छ नि त साथीहरू, तेल लास्टै महँगो छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो तेलमा चाहिँ कति अब यो एकदम शुद्ध छैन क्या यो त्यति। अब यस्तो ओइल गयो भने चाहिँ भित्रको त अस्ति हामीले भर्खर फेरेको थियौँ नि फ्युल इन्जेक्टर जाने सम्भावना ज्यादा हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ यसरी यो फ्युलहरू चाहिँ चेन्ज गरिहाल्नु पर्ने हुन्छ। हामीले साथीहरू देख्न सक्नुहुन्छ तेल चाहिँ पुरै खाली भइसकेको छ। भित्रको यो देख्न सक्नुहुन्छ यो भाग, योलाई चाहिँ हामीले चेन्ज गर्न आँटेको। अब यसलाई चाहिँ हामीले सुरुमा चाहिँ यो तल देख्न सक्नुहुन्छ, यसलाई तेललाई हामीले बन्द गरिसकेको छौँ। अब हामी यसलाई खोल्न जाँदैछौँ है त साथीहरू। यसलाई चाहिँ खोल्नुपर्छ किनभने यो नयाँ हाल्नको लागि यो जसरी भए पनि हामीले खोल्नै पर्ने हुन्छ। फाइनली साथीहरू हामीले चाहिँ यहाँ खोल्दैछौँ। खोल्दा खोल्दै पनि यो निकै हल्लिन थालिसक्यो। त्यो देख्न सक्नुहुन्छ यहाँ रहेका हल्का तेलका पदार्थहरू चाहिँ चुहिरहेको छ। त्यो हामीले चाहिँ देख्न सक्नुहुन्छ यसलाई खोलिसकेका छौँ, यहाँ राख्नुपर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ साथीहरू, अब यो देख्न सक्नुहुन्छ यहाँ मासतिरको एउटा हामीले चाहिँ यसलाई चाहिँ चिम्टाले तान्नुपर्ने हुन्छ, माथि माथि आइसकिरहेछ। र यसलाई चाहिँ हामी चिम्टाको माध्यमले निकाल्दैछौँ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामीले माथि निकालिसकेका छौँ। ला एज you can C साथीहरू, यसको भित्र चाहिँ यस्तो हुन्छ, यसको पनि यस्तै हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यो वासरलाई चाहिँ हामीले फेरि यसमै लाउनु पर्ने हुन्छ, वासर चाहिँ पाउँदैन रहेछ किन्दाखेरि। अब हामीले चाहिँ यसलाई चाहिँ कामै छैन यसको, अब हामीले यसलाई यता यता राखिदिने हो। यो वासर जुन देखिराख्नु भएको छ यो लाएन भने चाहिँ तेल लिक हुने सम्भावना हुन्छ, त्यही भएर हामीले वासर चाहिँ टक्क लाउनु पर्ने हुन्छ। र अब हामी त्यहाँनिर हामीले चाहिँ यसलाई निकालिसकेका छौँ। अब यसलाई चाहिँ हामीले चिम्टाले, फेरि चिम्टाको माध्यमले न त हातैले हुन्छ नि, हातैले चाहिँ टक्क मिलाएर राख्नेवाला छौँ, हातैले हुने रहेछ। यो दुईवटा दुलोमा मिलाउन अलिक गाह्रो हुन्छ, आँखा पनि देखिँदैन, त्यही भएर अलिक हम्मे हम्मे नै हुन्छ यो मिलाउन चाहिँ हामीलाई। जसरी भए पनि हामी मिलाएर यहाँ राख्नेछौँ है त साथीहरू। हामीले चाहिँ यहाँभित्र दुईवटा टक्क मिलाएर छिराइसकेको छौँ, यी देख्न सक्नुहुन्छ, यी टक्क निक्लिसकेको छ। अब चाहिँ हामीले जुन छ नि अहिलेको रेन्ची, यो सानो सानो यो बोल्टोहरू लाएर चाहिँ अब यसलाई हामीले फेरि उँभो तान्नुपर्ने हुन्छ है त। दुइटैलाई चाहिँ लगाएर मस्त कस्नुपर्ने हुन्छ। यो कसिसक्ने बित्तिकै हाम्रो यो चाहिँ चेन्ज भइसक्छ है त। अलिक झन्झटिलो चाहिँ झन्झटिलै हुन्छ साथीहरू होइन काम चाहिँ, त्यही पनि अब हामीले चाहिँ लाज नमानी डर नमानी गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले यसरी टक्क टक्क घुमाउँदै बिस्तारै आनन्दले देख्न सक्नुहुन्छ। हामीले चाहिँ लगभग यसलाई चाहिँ एकदम टाइट कस्नुपर्ने हुन्छ। एकदम टाइट कसेन भने चाहिँ यहाँबाट तेल चुहिने सम्भावना हुन्छ। त्यही भएर जति सक्दो हामीले यसलाई जति कसो त्यति यो माथिबाट तल आउने हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई दह्रो कस्नुपर्छ है साथीहरू। यो कस्नमा चाहिँ कम्प्रोमाइज नगर्नु होला तपाईँले, एकदम त्यति धेरै पनि कस्नु हुँदैन, फेरि उता त्यो हुनसक्छ। जस यत्तिकोसम्म हामीले कस्नु एकदम आवश्यकता हुन्छ दुईटालाई। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो पहिलेको चाहिँ यो त्यो प्लास्टिक कागजलाई त्यो भएर यो यस्तो बिग्रेर यस्तो कालो न कालो भएको थियो। यो छान्ने फिल्टर, यो तेल छान्ने, मैले यसलाई फेरि यसलाई पनि ब्रान्ड न्यू ल्याएको छु। अब यसलाई हामी यहाँ लाउँछौँ। अब लगाएर सुरुमा चाहिँ हल्का ट्याङ्की साफ गर्नको लागि यो ओइल हाल्छौँ अलिकति, यो डिजेल। ए यहाँ त खुल्लै छ त है, तल बन्द गरेर यो डिजेलमा काफी। अब हामी एकचोटि ट्र्याक्टरलाई चाहिँ हल्लाएर जुन हुन्छ नि यहाँको अलिअलि फोहोर पदार्थहरू हुनसक्छ, त्यसलाई चाहिँ डिस्ट्रोय गर्न जाँदैछौँ है त। यसलाई निकाल्नु, कतिको हल्लिरहेको छ। ल त फाइनली हामीले चाहिँ यहाँ रहेका फोहोर पदार्थहरूलाई चाहिँ फालिरहेको छौँ है त साथीहरू। एउटा ट्र्याक्टरमा पानी पऱ्यो भने कतिसम्म लफडा हुँदो रहेछ भन्ने कुरा चाहिँ सुरुमा यो बिग्रियो साथीहरू, यहाँ आएर देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ फ्युल इन्जेक्टर हुँदो रहेछ। यो बिग्रियो, यो बिग्रिसकेपछि तपाईँको यो फिल्टर ढलो होइन। अब फिल्टर नलगाउँ भने अब के हुँदो रहेछ भने भित्र इन्जिनमा अब त्यो फोहोर तेलहरू गएर यही फेरि बिग्रिन सक्ने सम्भावना भएकोले हामीले चाहिँ हतार हतार फिल्टर फेरेका हौँ नजोतिकन। सो फाइनली अब चाहिँ यो साफ भइसकेको छ। अब लास्टमा हामीले भनेको रहेको काम भनेको यसलाई यो तेलको त्यो डब्बालाई चाहिँ अब हामीले अफ गर्नेछौँ। पहिले यसलाई चाहिँ हामीले बन्द गर्नुपर्छ नि त, न त फेरि तेल चुहुन्छ नि त। त्यही भएर फेरि यसलाई पनि दह्रो कसेन भने चाहिँ के हुन्छ भने तपाईँको तेल चुहुन सक्ने सम्भावना हुन्छ, अरू त केही पनि हुँदैन। फाइनली यसलाई हामीले दह्रो कसिसकेका छौँ। अब हामी गर्छौँ लास्टमा यही तेल जुन छ नि, यो एकदम शुद्ध तेल हो। हिजो भर्खर हामीले यसलाई चाहिँ चेन्ज गरेको थियौँ। यही ओइललाई चाहिँ हामी यही फिल्टरको मार्फत हामी यहाँ लगाउनेछौँ है त साथीहरू। ब्रान्ड न्यू ओइल हाल्दैछौँ हामी। यहाँ हल्का धुलोहरू पसेको हुनसक्छ, त्यही भएर यसलाई पनि अलि मजाले साफ गरौँ। तेल महँगो छ है साथीहरू, तेल महँगो छ, त्यही भएर हल्का फुल्का मात्रै हो। यो सबै तेल चाहिँ हामी हाल्छौँ। फाइनली तेल हालिसकेका छौँ। अब हामी यो बन्द गरिदिन्छौँ। फाइनली अब यसलाई हामीले बन्द गरिसकेको छौँ। अब आएको छ समय स्टार्ट गर्ने। यहाँ हामीले देख्न सक्छौँ साथीहरू, यहाँबाट तेलको एक थोपो पनि लिकआउट छैन। यो माथितिरबाट चुहेको, यहाँबाट पनि छैन, यहाँबाट पनि छैन। त्यो हुनाले गर्दाखेरि हाम्रो चाहिँ एकदम दामी कसिएको छ। यसलाई चाहिँ हामी अन गरेर स्टार्ट गर्छौँ। सुरुमा चाहिँ हामी यसलाई अफ गरेर स्टार्ट गर्छौँ है त साथीहरू। स्टार्ट गर्नको लागि त मैले बताइराख्नु पर्दैन तपाईँहरूलाई, एकछिन घाइघाइ काट्दै स्टार्ट भइसक्यो। फाइनली तेल फेरि अफ गर्ने कुरा, तेल अफ भयो। फाइनली सक्सेसफुली चेन्ज भइसकेको छ। यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँबाट कुनै पनि तेलको लिकआउट छैन। तपाईँहरूले यो चाहिँ ध्यान दिनुपर्छ कि यहाँबाट कुनै पनि तेल लिकआउट हुनु हुँदैन स्टार्ट गर्दाखेरि है त साथीहरू। अब एकचोटि म कुदाएर हेर्छु। ए फाइनली हामीले यो चाहिँ पुरानो फिल्टर देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भएको थियो। फाइनली हामीले नयाँ फिल्टर चेन्ज गरेर सफल भएको छौँ। के कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? यो एकदम इन्फर्मेटिभ भिडियो रहनेछ। अहिलेको जमानामा मिनी पावर टिलर त तपाईँको अहिलेको जमानामा मिनी पावर टिलर त जता पनि हुन्छ, यसले गोरुलाई नै विस्थापित गरिसकेको छ। त्यो सन्दर्भमा तपाईँहरूले यति सानो कुराहरू पनि जानिराख्न लागि एकदमै आवश्यकता हुन्छ। त्यही भएर हामीले चाहिँ तपाईँलाई यो बताएका हौँ। के कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया दिँदै इन्स्टाग्राम यताउति सबतिर फलो सब्सक्राइब गर्न नबिर्सनु। Thanks for watching.